बाबा, अब हामी फेरि यही घरमा बस्ने?
हो बाबु, अब हामी यही घरमा बस्ने हो।
बुढो, अब छोरोलाई हामी स्कुल पढाउने कि नपढाउने?
कस्तो कुरा गरे कि बाबु स्कुल जाने भनेर कति खुसी भएको छ, पढाउने हो नि।
ठुला बाले स्कुल भर्ना गरिदिनु भएको, फेरि पछि केही भन्ने पो हो कि?
के भन्नुहुन्छ र ठुलो बाले, केही भन्नुहुन्न, म कुरा मिलाइहाल्छु नि।
बाबा, मेरो त होमवर्क बाँकी छ, म गर्न गएँ है।
ए हुन्छ बाबु हुन्छ। ल हेर त निता, हाम्रो छोरा कति खुसी छ स्कुल जान पाएर।
खुसी त छ नि, महिनै पछि पैसा तिर्नुपर्छ, कसरी तिर्ने बुढा?
तिमी किन चिन्ता लिन्छौ? काममा लागेकै छु, जसरी पनि पढाउँछु मेरो छोरालाई मैले।
भनेर के गर्नु बुढा? त्यही ठुलो बाले काममा लगाइदिनु भएको, पछि राजु दाईलाई भनेर काममा नलैजा भन्ने पो हुन् कि?
कति सोचेको कि निता तिमीले भन त, केही भन्नुहुन्न क्या ठुलो बाले। ल तिमी बस्दै गर, म राजु दाईलाई भेटेर आउँछु है।
नानी, यहाँ निताको घर कहाँनिर पर्छ?
हजुर, यही बाटो सिधै गयो भने पुगिन्छ। बरु हजुर निताको को पर्नु भएको नि?
म निताको बा।
ए, निताको बापो हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार।
यस्तो घाममा टाढाबाट आउनुभएछ, थकाइ लाग्यो होला, यसो बसौँ न शीतलतिर बुवा।
ल हुन्छ नानी, हुन्छ। ल,
अनि निताको बुवा भन्नुभयो बुवाले, छोरीको घर कहिले आउनु भएको थिएन र?
म धेरै पहिला आएको नानी, धेरै वर्ष भयो। म पहिला आउँदाखेरि नाति केटो जन्मेकै थिएन। अहिले त त्यो नाति केटो नै 8 वर्षको भइसक्यो। भोलि मैले।
हुन्छ नि त बुवा, एकछिन शीतलमा बसौँ अनि सँगै जाउँला।
हुन्छ हुन्छ। अनि नानी, मेरो छोरीको ज्वाइँको नातिको खबर चाहिँ के छ नि?
के हुनु बुवा, साह्रै दुःख पाएर बासु विदेश जान्छु भन्थ्यो, फेरि अहिले नजाने भएर बसेको छ अरे। पछि फेरि ठुला बा कहाँ गएर बस्न थालेको थिए, त्यहाँ पनि नटिकेर कतै केही नमिलेर साह्रै दुःख पाए बिचराले।
मेरो छोरी पनि साह्रै अभागी रहेछ नानी। त्यस्तो गरिबको घरमा जन्म लिई बिहा गरेर राम्रै घरमा परी भनेर मक्ख परेको, आखिर परिस्थितिले ज्वाइँलाई त्यस्तै बनायो। के गर्नु? ल नानी, म त जान्छु पनि।
पर्खनुहोस् न बुवा, हजुर बाटो अल्मलिनुहुन्छ होला, बरु मै पुर्याइदिन्छु।
होइन होइन नानी, नानी घाँस काट्न आउनुभएको किन अल्मलिनु? म सोध्दै सोध्दै गइहाल्छु नि।
होइन बुवा, आज घाम पनि अलि चर्कै छ, फेरि पछि आउँला घाँस लिनलाई।
ए ल त ल ल ल ल।
जाउँ हिँड्नुहोस्। यही हो बुवा घर।
ए
निता, ए निता,
ए बुवा पो आउनुभएछ। दर्शन बुवा।
दर्शन भाग्यमान छोरी, अनि ज्वाइँ नाति खोइ त?
छोरो स्कुल गएको छ अनि उहाँ चाहिँ काममा जानु भएको छ।
ए
ल निता, बुवालाई घरसम्म ल्याइदिएको छु, भित्र लगेर खाजा खुवा। उहाँ डोको मेरो बाटोमा अलपत्र परेर बसेको छ, गएँ म घाँस लिन है।
ल नानी, धन्यवाद है।
हस् बुवा।
हस्।
बुवा आउनु, खै झोला दिनुहोस् म।
अनि निर्मली, काम त गर्दैछस् नि ठुलो बा कहाँ?
गर्दैछु म यहाँ दिदी। एक्लै ज्यान, मलाई त आनन्दै छ दिदी।
निता हुन्जेल सजिलो थियो, सबै काम सघाउँथ्यो तँलाई, अहिले त गाह्रो होला है।
काम त जति नै गरिन्थ्यो दिदी, के गर्नु, ठुली आमाले कहिल्यै जस दिनुहुन्न, त्यही तनाव मात्रै छ।
धन्न बसेकी छस् त, म जस्तो भए उहिले लात हानेर हिँडिसक्थेँ।
नबसेर पनि के गरोस् त दिदी, अन्त भन्ने बेला काम पाइँदैन।
हो, काम त गर्नुपर्छ, जहाँ जेसुकै काम गरे पनि गाह्रो त भइहाल्छ नि।
दिदी, जिन्दगीमा अझै कति हन्डर ठक्कर खानुपर्ने हो। यति काम त गर्नलाई सहेरै भए पनि गर्नुपर्ने हुन्छ।
हुन त हो, सबैलाई आफ्नै तनाव छ।
खै के भन्नु र, कसैको बुढा खराब, कसैको बुढी खराब। आफ्नो त बुढाको अनुहार देख्न नपाएको पनि वर्षौँ भइसक्यो। सबैको आफआफ्नो भाग्यको कुरा हो।
खै के भाग्य कुरा गर्नुहुन्छ दिदी, आफूले त बुढाको माया अहिलेसम्म पाएको छैन।
कहिलेकाहीँ त गर्छन् होला है माया पनि।
नजिस्काउनु न दिदी, साँच्चै एउटा कुरा थाहा पाउनुभयो?
के कुरा?
नितालाई त तनाव आइलागेको छ नि त दिदी।
होइन, के तनाव आइलाग्यो फेरि? त्यसका पनि तनाव के के हुन् के के हुन्।
त्यो बासु दाईको साथी छ नि, पल्लो गाउँको रमेश भन्ने, हो त्यसले हातपात गरेछ नि दिदी।
हो र, खुब देवर बाबु देवर बाबु भनेर म्याउ म्याउ गर्थे त, बल्ल थाहा पाइछ।
निता भाउजू त त्यस्तो हुनुहुन्न, त्यही रमेशै खराब हो।
खै के हो, पछि थाहा होला नि जे भए पनि। अनि दिपा, तिमीले चाहिँ कसरी थाहा पायौ नि?
गाउँभरि त्यस्तै हल्ला छ दिदी, टोपे दाइले देख्नुभएको रे, तपाईँले भन्नुभएको छैन र?
टोपे दाइले? त्यो टोपेको घरमा एक दिन बास भएको भए पो मलाई भन्नु, मेरो छेउ त पर्दैन जडे।
त्यो नितालाई पनि के के तनाव आइलाग्छ आइलाग्छ, साह्रै दुःख पाइ बिचारीले।
माइतबाट बाउ आएको बेलामा हेर कति बेइज्जत।
बेइज्जत त के हुनु नि निर्मला, छोरा मान्छेले गल्ती गर्छ, छोरी मान्छेको इज्जत भनेको सधैँ दाउमा।
अब के गर्ला र त्यो बासुले? खै मलाई त कस्तो चिन्ता पो लाग्यो।
के गर्नु नि, रमेशलाई बोलाएर कुरा गर्ने रे भन्ने सुनेको थिएँ मैले पनि।
ल ल, ठुली आमाले फेरि मार्नुहुन्छ, म त घर जान्छु।
ए पख्नु पख्नु नानी, म नि जान्छु, दाइले फेरि मार्नुहुन्छ एकछिन देख्नु भयो भने।
ल आउनु जाम सँगै यता।
ल दिदीहरू गयौँ है।
ल ल।
ल ल
हेर, यिनीहरू बुढाहरूसँग डराएर हिँडेका, हामी त एकछिन बसौँ, हामी दुइटी नै रहेछौँ फुर्सदिलो।
बसौँ बसौँ।
राजु दाइ
ए बासु आउनु बस।
सुत्नु भएको छ?
थकाइ लाग्यो त्यही भएर एकछिन आराम गरेको। बासु भोलि काममा भेट भइहालिन्थ्यो। अनि यति बेला के कामले आएको त
यसो दाइलाई नै भेटौँ भनेर आएको।
भन्न त, के छ र त्यस्तो विशेष काम?
दाइले एउटा कुरा थाहा पाउनु भयो कि भएन? मैले त ठुलबाको घर छोडेँ नि।
मैले पनि यस्तै गाइँगुइँ त सुनेको थिएँ। होइन, एक महिना पनि टिकिनस् त त्यो घरमा, किन र?
किन हुनु र दाइ, ठुली आमाको व्यवहारले गर्दा बस्नै सकिएन। अनि दाइ, ठुलबाले तपाईँसँग मेरो केही कुरा गर्नुभएको थियो र?
मेरो केही कुरा भएकै छैन, उहाँसँग भेटै भएको छैन, किन र?
ठुलोबाले तपाईँलाई भनेर जागिरमा लगाइदिनु भयो, त्यो घर छोडेपछि जागिरबाट हात धुन पर्छ कि भनेर।
ठुलबाले केही भन्नु त भएको छैन। यदि भन्नु नै भयो भने पनि म तँलाई कामबाट चाहिँ निकाल्दिनँ। अस्ति तैँले त्यो जिम्मा लिएको काम थिएन, त्यो वडा अध्यक्षलाई मन परेछ नि, अब त सबै ठेका हामीलाई नै पर्छ।
हो र दाइ, राम्रो भएछ त्यसो भए।
हो त, धन्दा नमान, तैँले काम मसँग नै गर्ने।
छोरी, नाति खोइ त स्कुल गइसक्यो?
गयो बा, बल्ल बल्ल स्कुल जान पाएको, दङ्ग परेर गयो।
ए, अब त ज्वाइँले पनि काम गर्न थाल्नु भएछ, इमान्दार ज्वाइँ पाकी छेस। अब तैँले चित्त नदुखा है।
खै बुवा, मेरो त भाग्य नै खोटो छ जस्तो छ। माइत बस्दा पनि अभावै अभाव भयो, घरमा पनि यही ताल छ। सुखै सुखमा हुर्केको उहाँलाई पनि म यो घरमा भित्रैदेखि दुःखै दुःखमा झेलिनु परेको छ।
होइन छोरी, आफूलाई दोष नदे, सबैको जीवनमा सुख दुःख त आइहाल्छ नि।
खै बुवा, यही आशामा बाँचेको छु आजसम्म।
छोरा छ, छोराको लागि भए पनि तैँले हरेस नखा छोरी।
हरेस नखाएर के गर्नु बुवा, गरिब भएर होला सायद आफन्तहरूले पनि नराम्रो नजरले हेर्न थालेका छन्।
नराम्रो नजरले हेरे रे, अनि यो कुरा ज्वाइँलाई भन्नु पर्दैन त?
धम्की दिएको छ बुवा, कसैलाई नभन्नु भनेर। ज्वाइँले कहाँबाट थाहा पाउनु भएछ, भोलि घरमै बोलाउनु भएको छ।
ए, ज्वाइँले थाहा पाउनु भएछ, राम्रो भयो। यो कुरामा तँ चिन्ता नलिई, सब ठिक हुन्छ।
तोपे, ए तोपे, त कहाँ छस्? यता आइज त।
आउँछ तपाईँ छोरा टोपे यता, मोबाइलमा घोप्टो परिरह होला, सायद घरमै त छैन होला।
के भन्छ यो, घरमै छैन होला रे। अनि म चाहिँ कता? अनि बाउ तिमी चाहिँ किन कराइरहने फेरि घोक्रै फुट्ने गरेर? के भयो?
अनि के गरिदिया? काममा गएको छ कि छैन बाबु?
को जाँदैन भने काममा? राति हुँदो हिँड्नु, अब यसले त कराउँदै कराउँदै तपाईँ पनि कराउनु थाल्नु मलाई।
के रे के रे, जो चोर उसकै ठुलो स्वर, आफू काममा जानु छैन, दोष जति सबै मलाई।
जे भोगिरहेको छु त्यही भनिरहेको छु, तिम्रो धेरै किचिज नगर मलाई।
तिम्रो के हाल गर्नुपर्छ मलाई थाहा छ। अब हेर्नुहोस् बुवा, तपाईँको छोराले जाँड खाएर मलाई कुट्न आयो।
थुइक्क कुकुर, जाँड खाएर बुहारीलाई कुट्ने सहित भएछ होइन?
ठुलो कुरा नगर है बाउ, तिम्रो पोल खोलिदिउँ, पोल खोलिदिउँ म? मलाई थाहा छैन भनेको तिम्रो कुरा।
के कुरो गर्छ यो? मैले के गरेँ? चुप चुप।
के का चुप चुप नि? त्यसो भए बुहारीलाई सम्झाएर मेरै हालमा छोडिदेऊ भन मलाई, होइन भने सबै पोल खोलिदिन्छु नि फेरि म।
हेर बुहारी, छोरा मान्छे हो, थोरै खायो होला, खेल्यो होला, धेरै किचकिच नगर।
होइन बुवा, के भयो तपाईँलाई? एकाएक छोराको गुणगान गाउन थाल्नुभयो त।
ए त थोप्रीको गोबर भरे जस्तो दिमाग हो र? ट्यालेन्ट मान्छे हो, सम्झाएँ बुझाएँ बुझेँ बाउले, होइन बाउ?
हो नि।
होइन बासु, त उतै मेरो घरमा आए भइहाल्थ्यो नि, म बुढो मान्छेलाई किन दुःख दिएँ?
आउन त आउँथ्यो ठुलबा, ठुली आमाको अगाडि पर्नै मन लागेन।
ल भन्न त भन्, के कति कामले बोलाइस्?
मलाई जति वज्रपात त कसलाई परेको होला ठुलबा? एकपछि अर्को, अर्को पछि अर्को दुःख आइरहन्छ।
खुलेर भन्न बासु, कुरा के हो?
मेरो साथी छ नि रमेश, त्यसले मेरो श्रीमतीलाई नराम्रो नजरले हेर्दो रहेछ। मैले कुरा के हो भनेर सोधेको, केही होइन भन्छ। मलाई विश्वासै लागेन ठुलबा।
ए, कुरा यस्तो पो रहेछ। त्यसो भए त्यो रमेशलाई र नितालाई सँगै राखेर कुरा गरौँ, थाहा भइहाल्छ नि।
मेरो इज्जतमै दाग लाग्ला जस्तो छ ठुलबा।
त चिन्ता नगर, छिट्टै समस्याको समाधान गरौँला। अनि त जागिरमा त गइरहेछ बाबु?
गइरहेको छु ठुलबा।
के हो टोपे भाइ, आजकल त जक्सन चेन्ज हो क्या, चिया पसला नि देखिँदैन।
खै के भन्ने दाइ, एउटै पसलमा गइरहँदा अब बुढीले थाहा पाएर सधैँ पछि पछि लागिरहन्छ। त्यही भएर मैले त अहिले अब नयाँ नयाँ पसलमा जान थालेँ। अब
हेर टोपे भाइ, तिम्रो दिमागलाई चाहिँ मैले माने।
के कुरा गरे होला कि यो नरे दाइ, मेरो जति दिमाग यो दुनियाँमा कसैको छ होला त? अनि यो आउँदै गएर बुढा को भने?
बोलाएर सोधौँ न।
ओ बा यता आउनु त, यता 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 आउनु, यता आउनु पहिला
ए किन बाबु?
बस्नु।
बा, तपाईँलाई त नयाँ नयाँ देखिन्छ नि यो गाउँमा।
ठिकै भन्नुभयो हजुर, म नयाँ नै हो, यहाँ छोरीकोमा आएको।
छोरीकोमा को रहेछन् त यहाँ छोरी?
बासु मेरो ज्वाइँ।
ए तपाईँ बासेको पो ससुरा?
हजुर हजुर हजुर,
नमस्कार ससुरा भाइ।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि तपाईँहरू चाहिँ को नि, कहाँ हो घर?
म पनि तपाईँ जस्तै हो बा, बहिनीको घरमा आए 2-4 दिनपछि म फर्किहाल्छु।
म चाहिँ बासेको एकदम घनिष्ठ साथी बा, हामी सँगै काम पनि गर्छौँ।
ए भनेपछि बाबुको जागिर पनि मेरै ज्वाइँसँग। बिचरा मेरो ज्वाइँले साह्रै दुःख पाउनुभयो।
के हो बालाई छोरीको भन्दा ज्वाइँको पो पिर छ।
ल हेर न फेरि नअरे दाइ के भने होला, पिर हुँदैन त भने आफ्नो ज्वाइँको।
त्यही त भने त बाबु, त्यही घरमा छोरी भित्रेपछि ज्वाइँले सुख पाएको छोरीले सुख पाउँथे।
त्यही भने साह्रै तनावको जिन्दगी भयो त्यसको त। अनि बा कति दिन बस्नुहुन्छ त यो गाउँमा?
म 2-4 दिन बस्छु, त्यसपछि फर्किन्छु बाबु। ल अहिले चाहिँ म लागेँ है बाबु।
ल हामी पनि त्यतै जाउँ त्यो बेलै हो।
हेलो
आमा, तपाईँ कहाँ भने? यहाँ मलाई सबै गाउँले मिलेर र्याख्ती पार्दा तपाईँ किन नआउनु भएको भन्नु त?
ए बाबु नरिसाउ न, म त्यहाँ आएँ भने त सबैले शङ्का गरिहाल्छन् नि। मैले सिकाएको भनेर कसैले शङ्का गरे कि?
म हुन्जेल तपाईँ चिन्तै नगर्नु न, मैले सबै मिलाइहालेँ नि, कसैलाई सुईको समेत पाउन दिइनँ।
ए राम्रो गरेछौ, मलाई त कस्तो डर लागिरहेको थियो।
अब के गर्ने होला त आमा?
मसँग फेरि अर्को उपाय छ।
ओहो, नानीहरू कति जाँगरिलो, वनमा आएर दाउरा खोज्न थाल्नु भएछ।
अब यति जाँगर नलाए त बेलुका कुन दाउराले खाना बनाउने त दाइ?
हो नि, सहरमा जस्तो ग्यास पाउँदैन, पाइहाल्यो भने पनि गाउँमा त पैसै हुँदैन किन्नलाई।
काम गर्न पर्यो नि त पैसा कमाउनलाई त, पैसा त्यसै कहाँबाट आउँछ र?
काम पनि हुनु पर्यो।
हो नि दाइ, आजभोलि त गाउँघरतिर मेलापात जाउँ भने पनि पाइँदैन।
चिन्ता नगर न, म ठेकापट्टाको काम गर्छु, काम गर्छु मात्र भन न, काम लाउने जिम्मा मेरो भयो। त्यसो भए गर्छौ त तिमीहरू दुईजनाले काम?
आ भइहाल्यो दाइ, अब हाम्रो यो गाउँघरतिर घाँस दाउरा गर्दै फुर्सद छैन हामीलाई।
अनि किन काम छैन भने त? काम दिँदा पनि नहुँदो रहेछ तिमीहरूलाई।
दाइसँग जिस्केको नि त,
काम छैन नखर मौलीहरूको, जिस्केर बसिरह।
अब के गर्नु त नि,
कति भयो नानी तपाईँको भारी पुग्यो?
पुग्न आँट्यो।
मेरो त भर्खर एक अङ्गालो भयो।
अब यति नै लिएर जाने हो, रात पनि पर्न लागिसक्यो।
हुन्छ।
बासु बाबु कता गएर आएको?
यसो बुवालाई गाउँतिर घुमाएर।
नमस्कार बा, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आरामै हुनुहुन्छ?
उहाँ चाहिँ बासु बाबु ससुर बा होइन त?
हो हजुर, उहाँ मेरो ज्वाइँ साहब। अनि ज्वाइँ साहब, उहाँलाई चाहिँ मैले चिन्न सकिनँ नि।
ए उहाँ मेरो साथीको बुवा हुनुहुन्छ, मेरो काका।
हजुर। ए काका बुवा हुनुहुँदो रहेछ। सम्झियो, एकैछिन बसेर कुरा गरौँ न है।
भइहाल्छ नि हजुर, बसौँ बसौँ।
ल ल ज्वाइँ साहब बस्नु।
हस् हजुर, हस्,
अलि बिस्तारै है अङ्कल।
बिस्तारै, हस् हस् बाबु। अनि बासु दिउँसै कामबाट आइछस् त, आजभोलि तेरो काम छैन?
काम छैन काका, बर्खाले गर्दा भएको काम पनि रद्द भयो। दुई चार दिन काममा जानु पर्दैन होला।
ए त्यसो त गाह्रै पो पऱ्यो त। अनि ज्वाइँ साहब, म आएको पनि धेरै दिन भयो, एकचोटि सम्धि सम्धिनीज्यूसँग भेट्न पाए हुन्थ्यो।
पर्दैन बुवा, भनौँ भने आफ्नै आङ कन्याएर छारो उडाए जस्तो हुन्छ, आफै लज्जित हुन त्यो घरमा जानु पर्दैन बुवा।
त्यस्तो होइन बासु, बुवा यहाँसम्म आइसकेपछि त लानु परिहाल्यो नि।
होइन काका, जहाँ आफ्नो इज्जत हुँदैन भने त्यहाँ किन जानु? मैले बुवालाई जान दिन्न।
हुन्छ नि त ज्वाइँ साहब, अब तपाईँले यस्तो भन्नुहुन्छ भने म जान्न। ल अब लागु पनि होला सम्धिनी।
हुन्छ है सम्धि, नमस्कार।
नानी त भाँडा माझेर पो बसिरहेको छ यहाँ त।
भाँडा माझिरहेको बुबा,
नानी बुबा नभन न, मन कटक्क दुख्छ।
आफूभन्दा ठुलो मान्छेलाई बुबा नभनेर के भन्नु त बुबा?
ती कुरा छोड्यो नानी, एउटा कुरो गर्नु थियो तिमीसित।
के कुरा हो र भन्नुहोस् न।
ल त्यो टोपीसित त्यस्तो बिना झाँड खान्छ, म त झाँड खान्न, बरु मसित जाम हिँड न।
तपाईँसँग जाने किन बुबा?
म खाना लाउन दिइहाल्छु। जस्तै टोपीसित जाने त जाँड खानेसित रातभरि गनाउँछ ठुसा ठुसा।
ए भनेपछि हजुरले मलाई बिहा गर्ने सोच्नु भएको?
हो गर्ने।
ए बिहा नै गर्ने? कति छ तपाईँको सम्पत्ति यहाँ?
मेरो सम्पत्ति चाहिँदो छ, खान पुग्छ।
ए चाहिँदो छ। आइया बाबा, भनेपछि नि हजुरले बिहा गरिने हो भने पहिला जग्गा कति छ मेरो नाममा पास गर्नुहोस्, म हजुरसँग बिहा गर्न रेडी छु।
फेरि पास गरेर के गर्नु? तिमी हिँडिदियौ भने अनि के गर्ने नि?
कहाँ हिँड्देऊ भने?
अन्त हिँडिदियौ भने के गर्ने? पास गरेर दिएर मात्र हुन्छ र?
बुबा तपाईँ धेरै बाँचे भने 2-4 महिना होला, 2-4 महिना हजुर बाँचुन्जेलसम्म हजुरको स्याहार गर्छु, हजुर मरेको 13 दिनसम्म राम्रोसँग काचिक्रिया गर्छु, तर 14 दिनदेखिबाट चाहिँ फेरि त्यो म सम्पत्ति कुम्ल्याएर अर्कैसँग जान्छु।
त्यस्तो त कहाँ हुन्छ र नि?
भनी त तपाईँ मरेपछि त अनि म कसलाई हेरेर बस्नु भने?
छोरो हेरेर बस्ने।
छोरो? यस्तो पिन्ना खाने बेला भएको बुढोको कसरी हुन्छ छोरो? बरु म त त्यो सम्पत्ति कुम्ल्याएर तपाईँ मरिसकेपछि त्यही टोपेसँगै जाने हो, जे भयो नि पहिलाको बुढा हो।
म मरे पनि सम्पत्ति खाएपछि मेरो इज्जतमा बस्नु पऱ्यो नि त। म भोलि लिन आउँछु, तयारी भएर बस नि।
ए बुढा जोडे भए पनि मेरो टोपे बुढै धेरै राम्रो छ, मलाई सम्पत्ति चाहिँदैन, मलाई पुग्ने सम्पत्ति इज्जत मेरो टोपे बुढाले दिनुभएको छ।
चाहिँदैन?
तिमी के भन्छौ भनेर पो तिम्रो मन चढेर यति कुरा गरेको, लाज लाग्दैन छोरी जस्तो मान्छेलाई भन्नलाई? क्या अनि जाऊ आफ्नो घर, भोलिदेखि मेरो घरको वरिपरि आउने होइन है बुढा।
ल नजाने त।
कस्तो पाक्ते बुढो रहेछ भनेको, के भन्दो रहेछ भनेर जिस्किदिया त।
मिङ्गत कता आज त?
बाटै बाटो नि।
अनि आज त एक्लै हिँडे त, खै त डल्ले डल्ले कालु।
अब तिमी हुनु नि कालो गोरे चाहिँ
म सुहाउँछु र कालु बन्नलाई?
सहिहाल्नुहुन्छ नि।
म त सक्दिनँ नि सधैँ सोलमारी लान त।
उमेङ्गट सोलमारी खुवाउन नसके नि छोइला बजी त खुवाउन सक्नुहुन्छ होला नि।
त्यो डल्लो कालुले जस्तो त कहाँ सक्छु र म? तिमीले खुवाउने भए विचार गर्नु पर्ला। जाउँ न त।
उमेङ्गट नखुवाउने भए किन रोकेको त बाटोमा हिँडिरह मान्छेलाई?
ल हेर न रिसाकी, फेरि मैले तिमीलाई लिएर गएँ भने त तिम्रो त्यो कालु रिसाउला नि।
कालुको चाहिँ पेवा हो र म, किन रिसाउनु नि? जाउँ न हामी दुईजना, कहिलेकाहीँ त आनन्दले खाऊँ।
आज जाने र होइन, पछि जाउँ होला, हुँदैन मेगत?
यसले नलै मै लान्छु ल मेकरलाई।
ऊ त्यस्तो बुढोले त लान्छु भन्छ, देख्यौ त? तिमी लाने कि उसँग जाउँ? आफूलाई त जसले खाए नि के मतलब, बुढा भयो नि तन्नेरी भयो नि, तन्न खान पाइहालिन्छ। हिँडै पितृ बुढा, पछि पछि आउनु है।
ल यी बुढा पनि झिरचिम्टै हुने भए। आज मिगतले यसलाई कति डुबाउने हो अनि थाहा पाउँछ बुढाले।
ओहो मेकर कति राम्री रहेछ त। आहा,
ओ मिङ्गट यहाँभन्दा तल हात होइन, के गर्छ गर्छ यो बुढो मान्छे। खुवाउँछु भनेर लिएको होइन, जाउँ न त अनि, भोक लागिसक्यो।
खुवाउने भने त हो नि, त्यो अर्धै खाऊँ त पहिला,
के के खाउँ भन्छ यो पितृ बुढो। छोइला बजी खाम भनेर हिँडेको होइन, जाउँ छोइला बजी खानलाई।
अर्धै खाऊँ भनेर पो आयो त लिएर। छोरीले बाजे कहाँ खानु नि?
ओ मेङ्गट पितृ बुढो मर, के के भन्छ भन्छ।
दिपा, होइन के भयो तिमीलाई? सन्चो भएन के हो?
खै दिदी, ग्यास्ट्रिकले हो कि?
ग्यास्ट्रिक स्यास्ट्रिक चाहिँ होइन, बरु खुसीको खबर चाहिँ हो कि जस्तो लाग्यो मलाई।
खै दिदी, बेला बेलामा खाना नै रुच्दैन, कहिलेकाहीँ त अमिलो खाउँ खाउँ जस्तो पनि लाग्छ।
लु त्यसो भए त पक्कै त्यही हो लाटी।
बरु यो खुसीको खबर बटारे बाबुलाई सुनाइहाल। आफ्नो सन्तान आउने खुसीको कुरा सुनेपछि तिमीलाई पनि कसो माया नगर्ला नि त तिमीले।
कति फिट्या बाँडौँ न।
ल भने ल, कस्तो आँतिरी भयो होला होइन? मजाले खेल्ने हो नि त खेलेपछि।
आफूलाई पार्छ जस्तो छ, त्यही भएर बढी बढी फिट्छ खासि।
होइन होइन लु त्यस्तो चाहिँ नसोच।
होइन अनि बोट चाहिँ खोइ नि बोट।
बोर्ड त यार अहिले आइहाल्छ नि, कस्तो टेन्सन गरेर यार यसले।
ए जहिले फनास खेल्दा त मलाई त टेन्सन। अब नयाँ नयाँ गेम ल्याएन यार।
नयाँ गेम चाहिँ अब चल्ने त होइन होला है।
अब सो फनास।
ए मैले बाँडे यार, तपाईँको पालो सो गर्नु न।
ल
ल ल ल ल
अठा बढी यार, एकै आज एका दर
यहाँ एक्का।
ए मैले खाएँ।
चौकाले खाए है। खाने त मैले है। ए होइन चाहिँ यार, टोपीले खाइहाल्यो नि। पक पक मिलाएको नि हुनसक्छ नि यार।
हावाको नर चाहिँ तैँले फुटेर चाहिँ हामीले के भनेको छ, के भनेको छ यसलाई?
ए कस्तो काट्नै दिँदैन यार यो त।
ठुलो कुराहरू चाहिँ खालि उसले फिट्दा चाहिँ हामीले केही बोलेको छैन यार। कति कति भयो
ल
ल चल्ने कि के गर्ने?
पक्कै पनि यसले मिलाएको छ, यसले खान्छ। चल्न त बोर्ड त राखेको छैन, के चल्नु नि।
अब के चल्नु, अब यही तास पल्टाएर चलाउ न, अनि जसलाई लाग्यो त्यसले तिरौँला।
त्यस्तो होइन है, मैले खाइसकेँ यहाँ त यार।
कति फिट्छ मात्रै बाँड्न यार,
कस्तो बाँड्न, अघि टोपेले खायो कट्टा भयो, अब तिमीहरू दुइटा सय सय निकाल अनि बाँड्छु।
बाँड्न पैसा निकालौँला नि त, बाँड्ने काम चाहिँ बाँड्न पहिला खुरुखुरु
त्यस्तो उधारो हुँदैन हो क्या नि टोपे भन् त?
हुन त यो उधारो खेल्ने काम चाहिँ गर्ने काम।
उधारो चाहिँ खेलिन्न है।
राख्नु त दाइ दुईजनाको बोर्ड यहाँनिर, अलि पछि हिसाब किताब मिलाउँला।
ल राख्नुहोस्,
होइन कहाँ राख्छु म पैसा? अब हेर्न साइडमा काम पनि कम हुन थालिहाल्यो। अब यसो बस्ने, तास खेल्ने, रमाइलो गर्ने, त्यसैमा हो जिन्दगी।
अब तास खेल्दा रमाइलो आउने भनेको पैसा राखेरै हो। यस्ता यो उधारो उधारो उसमा चाहिँ काम हुँदैन है।
होइन पछि दिए भइगयो नि, लाग्यो गरौँला, हिसाबमा लेख्नु ए टोपे।
अब छोड्दैन त बटारे, अब राजदाले दिन्छु भनेकै छन्, अब त बेकार के सन्किरा भने।
दिन्छु मात्रै भनेर हुन्छ, दिने कहिले होइन।
होइन यो बटारेलाई केही न केही चाहिँ भएको छ है।
केही पनि भएको छैन मलाई हो भने बढी कुरो नगर, ल तास खेलौँ।
होइन किन सन्किन्छ यो बटारे? आखिर के हो कुरो भन्न हामीलाई।
खास कुरो केही होइन दाइ, हिजो आज अलिक घरको टेन्सन बढी भइरहेछ क्या। ल तास हेर्नु।
तेरो घरमा हुने त सधैँ टेन्सन त हुने भने, जति टेन्सन भयो भने खास टेन्सन लिने मान्छे त होइन त। खास कुरो के हो भन्न।
के हुने नि टोपे, घरमा बुढी ब्याउनी भइछ भने।
ब्याउनी भए होइन, तेरो बुढी गाई भैँसी बाख्रा हो क्या हो, बुढी पाउने भयो भन्न।
ए खुसीको कुरा सुनाइस् त, बधाई छ तँलाई, त पनि बाउ बन्ने भइस्। होइन पार्टी खुवाउँदैनस्? आज राति त भट्टीकै बास होला नि हाम्रो, होइन र?
ह्या राजु दाइ, मान्छेलाई यहाँ टेन्सन भइरहेछ, तपाईँ भट्टीमा गएर रक्सी खाने कुरा गर्नुहुन्छ। मलाई त यो बच्चा पाउने मन छैन भने राजु दाइ अहिले।
होइन तैँले पाउने हो, तेरो स्वास्नीले पाउने, तँलाई चाहिँ के को टेन्सन नि?
चुप लाग, त चाहिँ के बढी बोलिरहने।
तँलाई पाउनै मन थिएन भने बजारमा धेरै उपायहरू थिए त।
ए टोपे, बजारमा उपाय मात्रै भएर हुन्छ त भने। त्यो मसाने मान्दै मान्दिनँ, अब घरमा कुटे जस्तो हो र मेडिकल गए पो।
होइन के सिकाउँदैछस् टोपे? त्यो बिचरा जन्मिँदै नजन्मेको गर्भको बच्चालाई मार्ने कुरा गर्छस्?
के भने क्या राजु दाइ तिमी यार, अब आफू त आइडिया भए मान्छे, एक दुईवटा आइडिया दियो नि।
हेर बटारे, मैले भने मान, अब तँ पनि बाउ बन। मान्छेहरू सन्तानको लागि कति धाइरहेछन्, कति पूजा पाठ के के गर्छन्, तँ त भाग्यमानी, तँ त बाउ हुन लागिस्।
ए राजु दाइ, बन्दिनँ म बाउसाउ, रमाइलो गर्ने उमेरमा के बाउ बनेर बस्नु।
होइन राजु दाइले भनेको कुरा राम्रै त हो नि।
यसले जन्माए जन्माओस्, नजन्माए नजन्माओस्, तास चाहिँ बाँड्ने यहाँ खोक्लाएर।
ल ल बाँड, तास बाँड।
ल ल खेलौँ खेलौँ।
ओइ पुलिस आएको छ।
ल ओइ के भयो फेरि यसलाई? ल
के अहिले आएको फेरि यही बेलामा यो भने।
दाइ टाढैबाट आउनुभयो?
होइन, तल गाउँसम्म। त्यत्रो सानो पुन्टे भाँडा लिएर आएछ पानी थाप्न, होइन? कति अल्छी भएको?
अल्छी होइन दाइ, आजभोलि अलिक सन्चो छैन त्यही भएर।
ए अनि बट्टारे?
खै के भनौँ, काममा जानुहुन्छ, बिच बिचमा काम छोड्दै हिँड्नुहुन्छ, के भन्नु?
त्यही त भने, काममा आउँछ, एकछिन काम गर्छ, मेरो काम पर्यो भन्छ, फुत्त निस्किन्छ। सङ्गत कसको? त्यो टोपेको त सङ्गत। अनि काहीँ हुन्छ?
हो त नि दाइ, त्यो टोपे दाइले मेरो बुढालाई बिगार्नु भएको छ। उल्टै उसको स्वास्नी आएर मेरो बुढाले उसको बुढा बिगारी भनेर मलाई घरमा आएर थर्काएर गए।
अब छोडिदेऊ यो कुरा, ती दुईटालाई तुला राखेर जोख्यो भने बराबर हुन्। यी त गाउँ भडुवा भाइरस हुन्। अब तिम्रो कर्मै त्यस्तो, के गर्छौ त? अब दुःख पायो, छोडिदेऊ यो कुरा, हिँड जाउँ।
ओ मेङ्गट, रमेश दाई कहाँ हिँड्नु भएको तपाईँ?
यसो गाउँतिर गएर आएको।
गाउँतिर पो गएर आउनु भयो? अनि तपाईँको त गाउँभरि हल्ला छ त।
होइन, के हल्ला सुने अरू म्यागडले?
के नथाहा पाएको जस्तै गर्नुहुन्छ बुझ पचारा। अनि तपाईँ त्यस्तो आफ्नै साथीको बुढीलाई अनि आमा जस्तो भाउजू जस्तोलाई पनि जिस्काएर बस्ने हो त? हैट, तपाईँ त पात के हो क्या हो?
यस्ता कुरो फेरि कसले सुनायो तपाईँलाई? त्यही पनि मैले सबैलाई भाउजू आमा बनाउँदै हिँडेँ भने म चाहिँ सधैँ यसरी बुङ्गा बस्नु?
ओ मेङ्गट, तपाईँले चाहिँ बुङ्गै कसले बस्नु भनेको छ त? अर्काको बुढी नहेर्नु भनेको पो त। अनि हामी छैनौँ र काठमाडौँदेखि धाई धाई आएको। यहाँ हेर्नुहोस् त, बडो लानु खाजा खान कस्तो भोक लागिसक्यो।
होइन, अस्ति बुढोले खाजा खुवाउन लग्यो होइन र, अझै भोक लागिरहेछ?
चुप लाग्नुहोस् तपाईँ। तपाईँलाई लानु भनेको मान्नु भएन, त्यो बुढासँग गएको बाँसघारीतिर झन्डै सिद्ध्याएन। ल यहाँ आज दुईजना मिलेर खाजा खुवाऊ, यहाँ भोकले मर लागिसक्यो।
हुन त हुन्थ्यो म्यागड, मेरो चाहिँ साह्रै जरुरी काम छ। ल है राजु दाई, ल र खाजा खुवाइदिनुहोस्।
यो रमेश
ल अस्ति पनि त्यतिकै भयो। ल हिँड नि त हिँड, आज म लैजान्छु तिमीलाई खाजा खुवाउन।
ल जाउँ समात यहाँ।
ल ल जाउँ, ल हिँड।
होइन कहाँ लिएको यो खाजा खानु लानु भने होइन?
होइन, एकछिन बसौँ न अनि जाउँला नि खाजा खानलाई, हुन्न र?
कहाँ बस्ने त यो?
बसौँ न बसौँ,
अस्ति बुढोले यहीँ बाँस ढ्याङमा ल्यायो, तिमीहरूको चाहिँ अखडै हो क्या यो बाँस ढ्याङ?
होइन बसौँ।
अहिले गरिदिन्छु ठुट्टै हुने गरेर। अनि
ए रमेश, के यो कुरा सत्य हो?
होइन, यस्तो नराम्रो हरकत गर्नलाई पो पल्लो गाउँदेखि यहाँसम्म धाउँदो रहेछ यो।
हेर हेर नबोले, साथीको बुढीलाई गिद्धे नजर लाउँदो रहेछ पात कि।
होइन, किन यो बोल्दैन? लाटो हो कि क्या हो?
कहाँ लाटो हुन्छ यो? धेरै नबोली नबोली नबस है, तेरो अलिक खिर्सो सिर्सो उडाउनु पर्ला नि।
बासे दाइ के हो कुरा? तपाईँको साथीलाई सोध्नु न। नबोली नबोली सुख पाइन्छ र?
हो बासु दाइले नसोधेसम्म यसको बोली फुट्दैन जस्तो छ।
रमेश, मैले त तँलाई विश्वास गरेकै हो। खास कुरा के हो यार, मैले पत्ता लगाउनै सकिनँ।
मैले तँलाई भने त बासु, यो सबै गाउँलेको कुरा नसुन, मैले केही गरेकै छैन।
अझै झुट बोल्छस्? अस्ति मेरो बुढासँग त खुब ठुल्ठुलो कुरा गर्दैछ त, अहिले यत्रो समाजको अगाडि चाहिँ किन झुट बोल्दैछस्? बोल्न के हो सत्य कुरा?
छोरी, कुरा के हो भन, यसरी चुप लागेर नबस।
किन बोल्थी त यो? त्योसँग लागेको होला। ल नभए किन हर्माउली।
चुप लाग्नुहोस् तपाईँ। म बाध्यतामा परेकी थिएँ। यदि मैले कसैलाई यो कुरा भने भने यसले जे पनि गर्छु भनेर भनेको छ।
रमेश, के यो कुरा सही हो? आखिर मैले तेरो के नै बिगारिदिएको थिएँ र त मेरो इज्जतको पछाडि लाग्छस्? झन् मैले तँलाई कति विश्वास गरेको थिएँ, भन त।
ज्वाइँ साहब, यसको सबै करतुत पर्दाफास भइसक्यो, किन पर्खेर बसेको? खुरुक्कन पुलिस बोलाएर पठाइदिउ न।
हो, यस्ता मान्छेलाई पुलिसको जिम्मा लगाउनै पर्छ।
होइन बुवा, यसो नगरौँ, म यसलाई राम्रोसँग सम्झाउँछु, सबैको इज्जत हुन्छ। रमेश, तैँले यसो किन गरिस् भन त?
मैले यत्रो ठुलो गल्ती गर्दा पनि तँ मलाई सहजै माफ दिन तयार छस् है। मैले त ठुलो गल्ती गरेछु बासु, मलाई माफ गर्दे।
ओ my God, Basu दाइ, यस्तो मान्छेलाई सहजै माफी दिँदा त पछि हामीलाई गाह्रो पर्दैन? यस्तो मान्छेलाई त निकालिहाल्नुपर्छ, गाउँबाटै निकाल्नुपर्छ।
अरे बासे, आफ्नो बुढीले आँखा लाउँदा घोक्रो भाँचिने गरेर हाल्न के हेरेर बस्या?
बासेलाई त एकचोटि माफ दिइहाल्यो। ए रमेश, अब यो कुरा नदोहोऱ्याओस् नि फेरि।
हुन्छ ठुला बा, मबाट यो गल्ती अब कहिल्यै हुँदैन।
ठुलो बा माफ मागिहाल्यो, एकचोटिलाई माफ दिउँ न त है।
हेर बासे, अब तेरो घरको मामला, तेरो इज्जतको कुरा, हामी गाउँलेहरू बसेर हुनेवाला केही रहन्छ। जाउँ गाउँलेहरू।
जाऊ जाऊ।